असाध्यै गाह्रो भयो।
जेलहरूलाई वा हिरासतलाई सरकारी गेस्ट हाउस भनेर सम्मानित गर्थे। अक्सर हिरासत यात्राहरू नरक यात्राभन्दा कम हुँदैनन् र त्यो अत्यन्तै पीडादायक, कष्टदायक, अपमानकारी र एक हिसाबले तपाईँ कल्पना गर्नुहोस्, एउटा सेलमा 58 जना सिन्की खाँदे जस्तो खादिएको छ।
हो। अनसनै बस्नुभयो पुरै?
म एकदमै अनसन बसेँ।
खाना मात्रै खानु भएन कि पानी पनि खानु भएन?
तपाईँसँग हिजो कुरा गर्ने त्यहाँ एकजना दिदीले पनि भन्दै हुनुहुन्थ्यो, राई दिदी जो हिजो छुट्नुभयो, पुण्यजीले केही एक गेडो अन्न खानु भएको छैन, एमसिसी खारेज गर।
हजुर।
मेरो अहिले तागत यति हो, पुण्य गौतमलाई गोली हान्नुहोस् तर त्यो भन्न छोड्दैन। यो देश दुखेको बेला, आमा रोएको बेला फतिमा सुमार जो एमसिसी पास गर्न नेपाल आउँदा यो देशको पक्षमा शिरमा कफन बाँधेर लड्ने एउटा योद्धा पुण्य गौतमलाई र म जस्ता धेरै साथीहरू स्वागतजीहरूलाई यसरी बर्बर तरिकाले गिरफ्तार हुन्छ भने यो देशमा देशभक्तहरूको हुर्मत के हो? वास्तवमा यो सतीले सरापेको देश। मैले कसको के हानि नोक्सानी पुऱ्याएँ? म 27 चोटि यो देशको लागि हिरासत र जेल गएँ। मलाई जहाँसम्म लाग्छ उहाँहरूले जेलै त पठाउन सक्नुहुन्न थियो होला।
24 दिन चाहिँ थुन्नुहुन्थ्यो।
आन्दोलन पनि हुन्थ्यो, सबै हुन्थ्यो, 24 दिन थुन्नुहुन्थ्यो, तर उहाँहरू सामान्य स्थितिमा चाहिँ मलाई जेलै पठाउने मोडमा हुनुहुन्थ्यो र उहाँहरू एउटा नजिर स्थापित गर्ने पक्षमा हुनुहुन्थ्यो। धरौटी खुल्दैन, देशभक्तहरूलाई हिरासत मात्रै होइन जेलमा कुहाइन्छ र सडाइन्छ भन्ने एउटा कन्सपिरेसी थ्योरी पनि यहाँ लागू भएर बोल्नेहरूको मुखमा भोटे ताल्चा ठोक्ने ठुलो षड्यन्त्र थियो।
के असाध्यै गाह्रो भयो? असाध्यै गाह्रो भयो? एक्टिङ त के गर्नुहुन्थ्यो या बिरामी मान्छे या। पुण्यजी स्वागत छ यहाँलाई।
हजुर प्रकाश सर, धेरै धेरै धन्यवाद, नमस्कार।
प्रहरी हिरासतमा बस्नुभयो 5 दिन होइन?
हजुर
5 दिन पछाडि आज भर्खरै छुट्नुभयो। हामी प्रहरी चौकीकै अगाडि तपाईँसँग संक्षिप्त रूपमा कुराकानी गर्दैछौँ। तपाईँको स्वास्थ्य पनि ठिक छैन।
छैन।
कस्तो रह्यो यसपटकको हिरासत बसाइ? अलि बढी दुःखदायी भयो, अलि बढी यातनापूर्ण रह्यो भन्ने कुरा सुन्यौँ हामीले। वास्तविकता के हो, कस्तो रह्यो?
अब मैले त जहिले पनि जेलहरूलाई वा हिरासतलाई सरकारी गेस्ट हाउस भनेर सम्मानित गर्थेँ, तर अक्सर हिरासत यात्राहरू नरक यात्राभन्दा कम हुँदैनन् र त्यो अत्यन्तै पीडादायक, कष्टदायक, अपमानकारी र एक हिसाबले तपाईँ कल्पना गर्नुहोस्, एउटा सेलमा 58 जना सिन्की खाँदे जस्तो खादिएको छ, 57-58 जनालाई एउटै टोयलेट छ, अनि त्यहाँ अनेक किसिमका अपराधमा मुछिएका मान्छेहरू र सज्जन मान्छे पनि आउँछन्, त्यहाँ नाना नौरङका प्रवृत्तिका मान्छेहरू आउँछन्, त्यहाँ मोबाइल चलाउन त परै जाओस्, इन्टरनेटको कुरा छोड्नुहोस्, आफूले चाहेको समयमा केही पनि गर्न सकिँदैन।
हो। हजुर। हजुर।
मानव त्यहाँ हावा पनि प्रहरीको आदेश लिएर चल्छ। हो, यस्तो परिस्थितिमा मैले 5 दिन अनसन बस्नु भनेको कस्तो स्थिति भयो होला तपाईँ कल्पना गर्नुहोस्।
अनसनै बस्नुभयो पुरै?
म एकदमै अनसन बसेँ।
खाना मात्रै खानु भएन कि पानी पनि खानु भएन?
तपाईँसँग हिजो कुरा गर्ने त्यहाँ एकजना दिदीले पनि भन्दै हुनुहुन्थ्यो, राई दिदी जो हिजो छुट्नुभयो, पुण्यजीले केही एक गेडो अन्न खानु भएको छैन, अहिले यहाँ आउनु भएको छ, उहाँ कमजोर हुनुहुन्छ भन्नुभयो र म एकदमै हिजो नातागतिले गर्दा 52 रिङ्गटा लाएर ढलेँ।
हजुर। हजुर। हो, तपाईँ ढल्नुभयो त्यहाँ। हो।
यस्तो अवस्था अहिले पनि म एकदमै शिथिल छु, काँपिरहेको छु र मलाई एकदम बिसन्चो छ प्रकाश सर।
हजुर।
तर म पुरा
तपाईँलाई के के फिल भयो यसपटक बानेश्वर चोकबाट तपाईँ समातिनुभयो, तपाईँ समातिएको एउटा फोटो पनि भाइरल भयो, प्रहरीले तपाईँलाई त्यसरी समातेको थियो, 5-7 जना प्रहरीले तपाईँलाई जुरुकै पछाडिपट्टिबाट समातेर प्रहरीको गाडीमा कोच्दै गरेको भिडियो फोटोहरू भाइरल नै छन्। एमसिसीको विरोध गर्नु एउटा नेपाली नागरिकको हत्या गरे बराबर तपाईँमाथि व्यवहार गरियो जस्तो देखिन्छ हामीले बाहिरबाट हेर्दा, तपाईँले के फिल गर्नुभयो?
म पहिला त न्वारनदेखिको बल लगाएर जोड बलका साथ पुरा तागत खनाएर भन्न चाहन्छु, एमसीसी खारेज गर। मेरो अहिले तागत यति हो, एमसीसी मुर्दाबाद।
हजुर।
सबै खाले देशभक्तहरू एक भएर हामी एमसीसी विरुद्ध फेरि पनि अनसन लगायतका आन्दोलनका कार्यक्रमहरू गर्दै जानेछौँ। मैले आज सिडिओ साहबलाई पनि भनेको थिएँ, प्रशासनिक निकायलाई पनि भनेको छु, यो देशहितको विपरीत आएको मिलेनियम च्यालेन्ज कर्पोरेसन यसलाई खारेज गर्नुपर्छ भन्ने मान्यतामा पुण्य गौतमलाई गोली हान्नुहोस्, तर त्यो भन्न छोड्दैन।
हजुर। हजुर।
र जहाँसम्म बानेश्वरको त्रासदीपूर्ण त्यो गिरफ्तारी छ, तपाईँलाई थाहा छ आफूलाई एमसिसीका बडा बडा जोधा योद्धा भन्नेहरू कुन दुला पसे, तर म पुण्य गौतम त्यो मानिस हुँ।
हो।
सौभाग्यले चाहे नरवाणै यो देशको पावन पवित्र माटो कुल्चिन आउँदाखेरि म आफै त्यतिखेर 5 दिन गिरफ्तारी दिएर यति साह्रो अनसन त थिएन, तर त्यतिखेरको कठोर परिस्थिति गुजारेको कुरा होस्, चाहे सरिता गिरी तपाईँका भिडियोहरू अमर छन्, चाहे कालापानी लिपुलेख लिम्पियाधुरा,
हो हो हो। होइन, राष्ट्रियताको सवालमा पुण्य गौतमले कोहीसँग सम्झौता गर्दैन, सडकमा उत्रिन्छ, विरोध गर्छ।
एकदम 27 चोटि मेरो हिरासत यात्रा 27औँ पटक यसपटक भयो।
यो घाम जस्तै छर्लङ्ग छ। 27 पटक। यो भनेको त नेता हुने लक्षण हो नि त।
नेता त म हुँला, र नेता हुनु वा नहुनु ठुलो कुरो भएन प्रकाश सर।
हो।
यो देश दुखेको बेला, आमा रोएको बेला, फतिमा सुमार जो एमसीसी पास गर्न नेपाल आउँदा यो देशको पक्षमा शिरमा कफन बाँधेर लड्ने एउटा योद्धा पुण्य गौतमलाई र म जस्ता धेरै साथीहरू स्वागतजीहरूलाई यसरी बर्बर तरिकाले गिरफ्तार हुन्छ भने यो देशमा देशभक्तहरूको हुर्मत के हो?
तपाईँलाई व्यर्थमा एमसिसीको विरोध गरेछु, राजनीतिमा लागेछु जस्तो फिल त भएन यसपटक?
होइन, म त देशभक्तिपूर्ण आन्दोलनमा लड्दा लड्दै शहीद हुन चाहन्थेँ पहिला पनि। म जहिले पनि गौरव बोध गर्छु। पुण्य गौतमले अब हिजो ठट्टा गर्यो होला, मजाक उडायो होला नि मेरो, तर म हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु, म यो 6 दिन यसपटकको हिरासत यात्राले मलाई 6 वर्षको पाठ सिकाएको छ। को मान्छे आफ्ना निकट हुँदा रहेछन्, को पराई, कस्तो मान्छेले चाहिँ सहयोग गर्दा रहेछन्, कस्तो मान्छेले असहयोग। र पुण्य गौतमलाई नि जसरी पनि 24 घन्टा 24 दिन थुनाएर त्यसपछि सकिन्छ भने धरौटी नखोलेर 1 वर्ष जेल यात्रा भन्ने तय भएको रहेछ। स्क्रिप्ट यसरी लेखिएको रहेछ, एकदम धरौटी नखोल्ने सिधै जेल हाल्ने।
ए डिजाइन त्यस्तो भइसकेको रहेछ।
तर मैले भने मलाई हालिदिनुहोस् जेल, तर नो एमसिसी, एमसिसी मुर्दाबाद।
आज तपाईँ कुन शर्तमा छुट्नुभयो?
र केही सर धरौटी, र याद गर्नुहोला,
धरौटी तिरेर छुट्नुभयो कि धरौटी? कति पैसा धरौटी तिर्नुभयो?
मैले धरौटी आज 1000 तिरेँ।
हजुर।
मेरो बारेमा बन्दी प्रत्यक्षीकरणको रिट पनि हाल्नु भएको रहेछ साथीहरूले, मलाई भर्खर जानकारी भयो।
हजुर।
अब त्यो कसरी चल्ला, के गर्नु होला, त्यो उहाँहरूको कुरा हो, उहाँहरूलाई म धन्यवाद दिन्छु। र अर्को कुरो के भने, मैले भनेको थिएँ तपाईँहरू 24 दिन राख्नुहोस् राख्नुहोस्, तर म मर्दिन तयार छु, झुक्दिनँ।
हजुर।
म नो एमसिसी भनेरै जान्छु। 24 दिन हिरासत बस्दा पुण्य गौतम, मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, म लास हुन तयार छु, म देशभक्त हुँ, शिरमा कफन बाँधेको छु, म सम्झौता गर्दिनँ।
हो।
र आज मेरो शरीर थरथर कामेको छ, तर मलाई यो सम्झिँदा आँसु आउँछ कि प्रकाश सर, वास्तवमा यो सतीले सरापेको देश, मैले कसको के हानि नोक्सानी पुऱ्याएँ?
हो।
म 27 चोटि यो देशको लागि हिरासत र जेल गएँ। मेरा जीवनका स्वर्णिम दिनहरू नरक यात्रामा तब्दिल भयो। मलाई याद आउँछ फ्रान्सिस फुकुयामाको After the Neocons America at the Crossroad. उनले भनेका छन्, थर्ड वर्ल्ड कन्ट्रीमा वास्तवमा क्रिमिनल ट्र्याक रेकर्ड भएका मानिसहरू पुरस्कृत भएर सत्तामा पुग्न सक्छन्, सज्जन मान्छेहरू दरकिनार हुन्छन्। आज मैले यो देखिरहेको छु। तर पनि मेरो लोकतन्त्रप्रति, गणतन्त्रप्रति, समाजवादप्रतिको निष्ठा कमजोर भएको छैन। म अविचल अटल छु र केही मण्डले कुण्डलेहरूले मेरो अपमान गरेको पनि मलाई थाहा छ।
तपाईँ नेकपा एकीकृत समाजवादी पार्टीको नेता हुनेवाला केन्द्रीय सदस्य, तपाईँको पार्टी एमसिसीको पक्षमा, तपाईँ पार्टीको निर्देशन, आदेश, निर्णय विपरीत सडकमा एमसिसीको विरुद्धमा कुरा मिलेन नि।
हो हजुर, होइन सर, यसमा यस्तो छ, सम्माननीय पूर्व प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालले भन्नुभएको छ कि एमसीसी जुन अनावश्यक शर्तसहित छ र जसले वैदेशिक सहायताको नाममा नेपालमा अमेरिकी सुरक्षा रणनीतिलाई जोड्न सक्छ, त्यस्तो कुरो सुरक्षा रणनीतिसँग जोडिएको कुनै पनि वैदेशिक सहयोग हामीलाई चाहिँदैन भनेर उहाँले करिब करिब मेरो भाषामा त नो एमसीसी हो त्यो, उहाँले आफ्नो भाषामा त्यसलाई इन्कार गरिसक्नु भएको छ। कमरेड प्रचण्डले पनि गर्नुभएको छ, म
त्यसो हो भने तपाईँ हिरासतमा बस्दा छुटाउनुको लागि सत्तासीन दल तपाईँको पार्टीले किन के पनि भूमिका खेलेन?
अनि गर्नुभयो। म भनिदिन्छु, म सायद मेरो अनसन नभइदिएको भए म छुट्दैन थिएँ होला।
तपाईँ पार्टीको निर्देशनमा बानेश्वरको आन्दोलनमा जानुभएको हो?
मैले होइन, सुन्नुहोस्, होइन, म पार्टीको निर्देशन अनुराग पनि आयो, सबै आयो, म आफ्नो एउटा स्वस्फूर्त रूपमा देशभक्तले गर्नुपर्ने दायित्व मैले निर्वाह गरेँ। र अर्को कुरो के भने म यहाँ नाम लिन्न, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र पार्टीका वरिष्ठ नेता रामकुमारी झाँक्रीजीसँग पनि मेरो कुराकानी भयो कुनै च्यानलबाट, उहाँहरू सबैले पहल गर्नुभयो।
हजुर।
तर यस्तो कुनै वैदेशिक शक्ति केन्द्र जसको भिटोको कारण मलाई, म तपाईँलाई भनिदिन्छु, 24 दिन त मामुली हो, त्यसपछि जेलै पठाउने षड्यन्त्र रहेछ।
भनेपछि माधव नेपाल र रामकुमारी झाँक्रीको पहलमा तपाईँ छैटौँ दिनमा छुट्नुभयो आज।
तपाईँहरूको पनि पहल हो, उहाँहरूको त अझ रहँदै रह्यो र मेरो अनसनको पनि पहल हो। सायद मैले अनसन नगरेको भए मलाई जहाँसम्म लाग्छ उहाँहरूले जेलै त पठाउन सक्नुहुन्न थियो होला, आन्दोलन पनि हुन्थ्यो, सबै हुन्थ्यो, 24 दिन थुन्नुहुन्थ्यो।
24 दिन चाहिँ थुन्नुहुन्थ्यो।
तर उहाँहरू सामान्य स्थितिमा चाहिँ मलाई जेलै पठाउने मोडमा हुनुहुन्थ्यो र उहाँहरू एउटा नजिर स्थापित गर्ने पक्षमा हुनुहुन्थ्यो। धरौटी खुल्दैन, देशभक्तहरूलाई हिरासत मात्रै होइन जेलमा कुहाइन्छ र सडाइन्छ भन्ने एउटा कन्सपिरेसी थ्योरी पनि यहाँ लागू भएर बोल्नेहरूको मुखमा भोटे ताल्चा ठोक्ने ठुलो षड्यन्त्र थियो।
जुन कार्यक्रममा तपाईँ सहभागी हुनुभएको थियो त्यो कार्यक्रममा तपाईँ व्यक्तिगत पपुलारिटी गेन गर्नको लागि जानुभएको थियो, यो आरोप छ त्यही कार्यक्रम आयोजकहरूको पनि।
हजुर, गलत। म व्यक्तिगत पपुलारिटी आर्जन गर्नुपर्ने मान्छे होइन। मेरो अनुहार सामाजिक सञ्जालमा सबैभन्दा बढी देखिने र चिनिने हो। त्यहाँ जति पनि हिरासतमा हुनुहुन्थ्यो 57 जनामा 57 जनाले मलाई चिन्नुभयो। त्यहाँ मन्त्री पनि आउनु भएको थियो अरे पहिला, कुनै पूर्व मन्त्री केही समय अगाडि, नाम नभनौँ, तर उहाँलाई आदि सरो त के 15%ले पनि चिनेन। त्यहाँ चर्चा हुँदै थियो, मन्त्री आउँदा केही छैन, पुण्य दाईलाई सबले चिन्छन् भनेर पुलिस महानुभावहरूले पनि भन्नुहुन्थ्यो। खास गरी त्यो वृत्तको डिएसपी सर, इन्सपेक्टर, हवलदार, सही असही सिपाही सबैले मानवीय व्यवहार देखाउनु भयो। उहाँहरू हरेक पल पल मलाई भन्नुहुन्थ्यो, तपाईँ केही खाइदिनुहोस्, हामीलाई समस्यामा नपार्नुहोस्, हामी पनि माथिको आदेश तामेल गर्ने हो भन्नुभयो। र जहाँसम्म मैले फेरि पनि तागत लगाउनु पर्ने हो, खबरदार म भन्न चाहन्छु, पुण्य गौतम देशभक्तिको कुरोमा अघि तपाईँले ठिकै भन्नुभयो, you are absolutely correct. Punya Gautam देशभक्तिको कुरोमा आफ्नो पिता हुनुहुन्न, म श्रद्धाञ्जली दिन चाहन्छु। मेरो हेर्नुहोस् छोरो बिरामी, मेरो घर परिवारमा त्यत्रो समस्या, तर मलाई रिहा गरिएन, कति कठोरता देखाइयो होला। र म आज पनि भन्न चाहन्छु,
भन्नुभयो, त्यो कुरा भन्नुभयो, सिडिओलाई भन्नुभयो, डिएसपीलाई भन्नुभयो।
मैले सिडिओलाई भन्ने मौका पाइनँ, कुनै च्यानलबाट कुरा पुऱ्याएँ, डिएसपी साहबलाई भने, उहाँ पनि अब केही गर्न सक्ने स्थितिमा हुनुहुन्न थियो। तर एउटा कुरा, हिजो स्वागतजी छुट्नुभयो, तर उहाँभन्दा पनि म ढिलो, तपाईँ याद गर्नुहोला, मलाई सबैभन्दा लामो समय राख्ने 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 उहाँहरूको त्यो रहेछ।
हो।
र सायद सब वैदेशिक अन्तर्राष्ट्रिय शक्ति केन्द्रको नजरमा, राष्ट्रिय पावरको कुरो होइन यहाँ, अन्तर्राष्ट्रिय भिटोले म थुनिएको थिएँ
तपाईँ को हो र के अन्तर्राष्ट्रिय भिटो चाहिने?
होइन।
एउटा पार्टीको कार्यकर्ता न हो तपाईँ।
दूरदर्शी मानिसहरूले, दूरदर्शी शक्ति केन्द्रले 10 वर्षपछिको सम्भावित पोटेन्सियल लिडरलाई अहिले दूरबिनबाट निहाल्छन्। उनीहरूलाई थाहा हुन्छ यो लङ रेसको घोडा हो, यो चान्चुने कदको मान्छे होइन। कद भन्नाले मैले आफ्नो 5 फिट 11 इन्च दर्शाउन खोजेको होइन, मेरो माइलेज र म व्यक्तिगत रूपमा केही होइन, म त सामूहिक जाउँ भन्छु। र तपाईँलाई थाहा छ कि मेरो आफ्नो बिरामीले गर्दा मलाई बोलाउँदा पनि कति दिन म गएको थिइनँ र म चाहिँ त्यो दिनको भोलिपल्ट इमिडिएट अनसन राख्दै थिएँ, तपाईँलाई जानकारी पनि गराएको थिएँ।
हो हो हो।
सायद अब त्यो अनसन र हामी कुनै न कुनै रूपमा जारी राखौँला, एमसीसी खारेज भएन भने। अहिले म 5-6 दिनको कोटा त मैले पुरा गरेर आएँ, साथीहरू त्यसप्रति अनुग्रहित हुनुहुन्छ, सबै साथीहरूलाई धन्यवाद।
हो।
तर एउटा कुरो के हो भने पुण्य गौतम अनसन गर्दैछ र यो अर्को गोविन्द केसी बन्न सक्छ, यो ज्यान छाडा छ भनेर पनि मलाई राख्न खोजिएको अरे, यो सुने मैले। र म यति भन्छु कि मेरो रिहाईको लागि जुन जुन साथीहरूले आवाज उठाउनुभयो, जसले पहल गर्नुभयो, जो जो साथीहरू, नेताहरू, अभियानी साथीहरू देश विदेशबाट जोडिनुभयो, उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र देशभक्तिपूर्ण कुरामा पुण्य गौतमलाई कम नआकौँ र ऊ बरु गर्दन जाओस् तर देशभक्ति नजाओस् भन्ने मान्छे।
कतिपय मानिस पुण्य गौतमको नाम पनि सुन्न चाहँदैनन्, अनुहार पनि देख्न चाहँदैनन्।
हजुर
तपाईँलाई देख्दा, तपाईँको नाम सुन्दा उनीहरूलाई इरिटेसन हुन्छ।
हजुर
त्यसका बिचमा पनि तपाईँ राष्ट्रियताको सवालमा ज्यान बलिदानी दिन तयार छु भनेर लागिराख्नु भएको छ। आज छुट्नुभयो, एमसिसी त रोकिया छैन, अब कसरी अगाडि बढ्नुहुन्छ?
हजुर हजुर। होइन, कतिपय मान्छे अब पूर्व राजा ज्ञानेन्द्रको अनुहारै हेर्न चाहँदैनन्, हिजो जनआन्दोलन त्यही भयो।
हो
कतिपय मान्छे कमरेड प्रचण्डको अनुहार हेर्न नचाहलान्, हिजो गिरिजाबाबुको अनुहार हेर्न चाहेनन्।
हो,
कतिपय मान्छेहरू चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको अनुहार हेर्न नचाहलान्, कतिपय मान्छेलाई जोया बाइडेनको अनुहार अरुचि होला, कतिपय मान्छेमा यो पुण्य गौतमको थोपडा मन नपर्ला, कतिपय मान्छेको लागि उनीहरूको सेटिस्फ्याक्सनको लागि चिप्ले कुरा गर्ने कि यो राष्ट्र र जनताको निम्ति समर्पित भएर हातमा हात काँधमा काँध मिलाएर राष्ट्रघाती हरेक सन्धि सम्झौता विरुद्ध राष्ट्रियताको सवालमा दरो खरो 37 साल जस्तो उभिने यो अहम सवाल हो।
अह अह
म कसैलाई दोष दिन चाहन्न। सम्भवतः मैले अब आफ्नो शैली केही फेर्नु पर्ला, चेन्ज गर्नु पर्ला, अनुभूति गर्छु।
गर्नुहुन्छ? यसपटकको हिरासत बसाइको उपलब्धि पुण्य गौतम अब आफ्नो शैली परिवर्तन गरेर अगाडि बढ्छ।
मलाई अर्को के अनुभूति भयो भने थर्ड वर्ल्ड कन्ट्रीमा पावरको महत्त्व हुँदैन भन्ठान्थेँ, ज्यादै ठुलो महत्त्व हुँदो रहेछ।
अनि
त्यसैले होला मैले एउटा दिव्य ज्ञान पनि प्राप्त गरेको छु, बोधिसत्व टाइपको। अन्डरस्ट्यान्डिङ पावर लेख्दाखेरि नोम चम्स्कीले एउटा कुरामा बहुत जोड दिएका थिए, पावरफुल मानिसहरूको व्यक्ति पूजा तेस्रो विश्वका मुलुकहरूमा खुबै हुने गर्छ, जो जिता वही सिकन्दर।
हजुर, अह अह
तपाईँलाई एउटा कुरा भन्छु, यदि म नेकपा एमालेको केन्द्रीय सदस्य थिएँ पहिला भने, अथवा म सांसद थिएँ भने, अथवा अहिले म एकीकृत समाजवादीको केन्द्रीय सदस्य भएँ भने मलाई यो ढङ्गले चिलले कुखुरा छोपे जस्तो छोप्न सजिलो थिएन होला।
अह थिएन थिएन।
तर अर्को कुरो के भने देशभक्त हुनको लागि कुनै पार्टीको ट्याग चाहिन्छ यो जरुरी पनि छैन। तर म त लामो समयदेखि राजनीति गरेर आएको मान्छे, यहाँ कस्ता कस्ता टपरटुइयाहरूले आफ्नो सिक्का जमाए, तर मैले वास्तवमा आफूले आफूलाई अलिकति डिभ्यालुएसन गरेको अनुभूति भएको छ।
हो, अह
आज म धेरै बिसन्चोमा छु प्रकाश सर।
ल, धेरै कुरा नगरौँ, अब अलिकति महत्त्वपूर्ण कुरा बताइदिनुहोस्।
हजुर
हिरासतभित्र बस्दा अक्सर राजनीतिज्ञहरूले विभिन्न किसिमका पुस्तकहरूको अध्ययन गर्ने गर्दछन्।
हजुर।
यसपटक तपाईँले पुस्तक अध्ययन गर्ने अवसर मिल्यो कि मिलेन?
फ्रेङ्कली स्पिकिङ म गएदेखि नै धपेडीमा थिएँ। त्यो दिन आन्दोलनको थकान थियो, अब नजाने कतिखेर निदाइयो थाहा छैन। उडुस उपैया मान्छेको हल्ला, गुन्द्रुक कि खाँदै जस्तो खादिएको अवस्थामा भोलिपल्ट किताब त्यहाँ कुनै नाकमुख किताबको देख्न सकिँदैन थियो। अब एउटा सानो कोठामा तपाईँको 2 जना 3 जना अट्ने कोठामा, 4 जना अट्ने कोठामा अब सुत्न नसकेर 44-45 जना राखेको ठाउँमा कहाँ पढ्ने? किताब पढ्न खोजे नि फ्याँकिदिन्छन्, फेरि किताब उपलब्ध हुँदैन हिरासतमा।
निदाउनु भयो कि निदाउनु भएन?
म एकदम कम निदाएँ, म राम्रो निन्द्रा सुत्ने मान्छे र किताबको नाउँमा एउटा किताब मैले पढेँ, अरू पढ्न सकिएन र म अनसनमा थिएँ, कसरी पढौँ?
कम निदाउनु भयो। हिरासतभित्र कस्ता कस्ता किसिमका अपराधीहरूसँग तपाईँको जम्का भेट भयो? ती अपराधीहरूसँग के के कुरा भयो? किनकि त्यहाँ त गम्भीर किसिमका अपराध गर्ने व्यक्तिहरूलाई राख्ने ठाउँ हो त्यो।
हजुर, अब भविष्यमा जेल गएर दाइ नाइके भाइ नाइके मूल नाइके बन्ने सपना देख्ने खुङ्खार मान्छेहरू पनि भेट भयो। त्यहाँ एक किसिमको राणा शासन चल्छ, कतिलाई कुखुरा बनाइन्छ, कसैलाई टोयलेट सोर्न लगाइन्छ। म माथि पनि हैकम जमाउने प्रयत्न भयो,
ए, तपाईँलाई पनि टोयलेट सोर्न लाउने प्रयास भयो?
मलाई त भएन, तर प्रशासनले पहिल्यै मलाई निकै नै राम्रो व्यवहार गरेको हुनाले प्रशासनको व्यवस्था यो थियो कि मलाई पनि त्यहीँ लगेर राख्नु थियो, अन्त त ठाउँ थिएन। तर मेरो लागि चाहिँ उनीहरूले सायद ल सेलिब्रेटी दाई आउनुभयो, पुण्य दाई आउनुभयो भनेर बरु उल्टै खुसी भए उनीहरू।
कैदीहरू खुसी भए?
जे हुन् उनीहरू रिचार्ज भयौँ हामी भन्थे। मैले मोटिभेसनल कुराहरू गर्थेँ र मलाई लाग्यो 1-2% मान्छेहरू वास्तवमै बाई इन्टेन्सन क्राइममा संलग्न हुन्छन्, अरूका व्यवस्थाहरू छन्, त्यहाँ चोरेर जान्छन्, कसैले अब मर्डर गरेको होला, कोही ड्रग युजर होला, कोही के होला, तर तिनीहरूलाई बदल्न सकिन्छ।
प्रशिक्षण दिनुभयो?
तर हाम्रो राज्य प्रशासनले जसरी मानिसहरूलाई डिल गरिरहेको छ, यो सत्ता, यो सरकार जसले मलाई कराब च्याप बनायो, अन्तर्राष्ट्रिय शक्ति केन्द्र लाग्यो। त्यो कुन हो तपाईँलाई थाहा छ, फतिमा सुमार संलग्न भएको अन्तर्राष्ट्रिय शक्ति केन्द्र। र मलाई जहाँसम्म लाग्छ हाम्रा हिरासतहरू, यसमा प्रहरी प्रशासनको दोष छैन, त्यहाँ बजेट छैन, केही छैन, के गरौँ। यस्तो थर्ड क्लास, यस्तो थर्ड क्लास तपाईँहरू कोही नजानु होला। र म 27देखि 28को रेकर्ड पनि बनाउन चाहन्न व्यक्तिगत जीवनमा,
यो नै अन्तिम हिरासत बसाइ होस् तपाईँको।
अन्तिम होस् होइन। त्यहाँ कति आशीर्वाद पनि दिए, अब अर्कोचोटि चाहिँ हजुर माननीयको लकेट लगाएर निरीक्षण गर्न आउनु होला भन्थे, अब ठिकै छ। र मैले भन्न खोजेको के भने त्यो एक प्रकारको नरक यात्रामा तब्दिल भइसक्यो।
हो।
त्यहाँ मान्छेको अब एक हिसाबले कसरी सुत्ने भने तपाईँ 24 घन्टा लाइट खुल्ला हुन्छ, अनि वाकिटाकिटा काग कराए जस्तो, अनि 47जना एउटा सेलमा हुन्छन्, उताको सेलमा 5-7 जना 10 जना महिला हुन्छन्।
टुइँ टुइँ कराइरहन्छ।
अब अहिले तेस्रो लिङ्गीहरूलाई पनि हाल्ने गरेको रहेछ उतापट्टिको सेल। भनेपछि त्यो यसलाई एकदमै सुधार्नुपर्ने जरुरी छ।
नरक यात्राको अनुभूति गर्नुभयो तपाईँले।
अनि मैले चाहिँ के सोधेको थिएँ भने, हुन त त्यो मलाई थाहा थियो, तर उहाँहरू भन्नुहुन्थ्यो यो ठाउँमा कहिले नआउनु परोस् भनेर अपराधीहरूले अपराध गर्न छाडुन् भनेरै यस्तै बनायो सर भन्थे।
ए ए ए
परिबन्धले तपाईँहरूलाई पनि यहाँ राख्नुपर्छ भन्नुभयो।
अह उहुँ,
व्यक्तिगत रूपमा म आफू सामान्य मान्छे हुँ, केही होइन, तर मलाई जस्तो मुकुन्दजी लगायतका साथीहरूले पनि बाहिरबाट जस्तो उहाँको आफ्नो वैचारिक कन्भिक्सन छ
उहुँ, उहुँ, उहुँ,
त्यो आफ्नो ठाउँमा छ, तर मलाई मानवीय हिसाबले सहयोग गर्नुभयो ज्वालाजी, हेमजीले, त्यसपछि actually I don't know ज्ञानेन्द्रजीले गर्नुभएको छ कि छैन थाहा छैन, सकुल सरले, अलि नाम चलेका मानिसहरूमा, त्यसपछि हाम्रो सरस्वती बहिनी,
उहुँ, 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 उहुँ,
अनि शर्मिला गुरुङ, रमिला, त्यसपछि हाम्रो सबै पत्रकार मित्रहरूको त सबैको नाम लिँदा हुन्छ, तपाईँहरू सबै हुनुहुन्छ।
उहुँ, उहुँ,
अब अरू नाम शशि फुयाल, उहाँहरू human right activist Tulsi Thapa लगायत अब भुवन थापाहरू, मेरो रिट हाल्ने एकजना महिला हुनुहुँदो रहेछ समथिङ के शाह, उहाँहरू जसले मलाई मद्दत गर्नुभएको छ उहाँहरूप्रति म एकदम कृतज्ञ छु।
उहुँ, अह, उहुँ, उहुँ, उहुँ।
र मैले यदि नाम लिन कसैको छुटाएको छु भने I am so sorry, आज मैले एकदमै कमजोर फिल गरेको हुनाले मैले यति।
अवश्य पनि तपाईँको स्वास्थ्य पनि ठिक छैन, तपाईँ स्वास्थ्य लाभ गर्नुहोला, केही दिन रेस्ट गर्नुहोला, त्यसपछि मात्रै फेरि सार्वजनिक हुनुहोला, हामी यो अपेक्षा गर्छौँ।
हजुर, हस्, हुन्छ,
तपाईँ छुट्दै गरेको अवस्थामा तपाईँको हिरासत बसाई, त्यसका अनुभव, त्यसका पीडा हामीले हाम्रा दर्शकहरू माझ पुर्याउने प्रयास गऱ्यौँ। समय दिनुभयो, आभार व्यक्त गर्छौँ।
धन्यवाद, thank you so much.